जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। काठमाडौँमा मर्नुको लागि आएको थिएँ अनि तर अहिले मेरो जीवनमा चाहिँ हैन मलाई बनाउने भनौँ अब सृष्टिकर्ताको चाहिँ छुट्टै एउटा योजना रहेछ भनेर म बुझ्छु। अहिले त अब मम्मीले भन्नुहुन्छ मेरो छोराछोरीहरूमध्ये तिमीले धेरै राम्रो काम गरेको छौ अनि हैन अब परिवारमा जो चाहिँ कमजोरी हुन्छ उसकै बढी चिन्ता र माया लाग्ने रहेछ, सपोर्ट चाहिन्छ। किनभने म चाहिँ गाउन चाहन्छु अनि गाउन पाइनँ भने चाहिँ मलाई एकदम भित्र छटपट हुन्छ हैन।
www.arunpost.com। दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज हामी विशेष गरेर अरुण पोस्टको एपी टक सोमा हामी विशेष गरेर विभिन्न समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँको विषयमा म तपाईँलाई थोरै जानकारी गराउँछु। र आज हामीसँग हुनुहुन्छ एकदमै सुमधुर आवाजकी धनी भन्छु म उहाँलाई, किनभने जो कोहीको पनि मन मुटुमा बस्न सफल केही समयमै बन्नुहुनेछ र बसी पनि सक्नु भएको छ कतिको मनमुटुमा जस्तो लाग्छ मलाई उहाँको गीतहरू सुन्दा, उहाँको आवाज सुन्दा। र आज हामीसँग हुनुहुन्छ जो दृष्टिविहीन हुन्छ तर एकदमै राम्रो एकदमै मिठो आवाजमा गीत गाउनुहुन्छ, हामीसँग हुनुहुन्छ सुस्मिता राई। राइट, हामी सुस्मिता राईसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ र तपाईँहरूसँग हामी एउटा रिक्वेस्ट पनि गर्छौँ जो हाम्रो हरेक कार्यक्रमहरू हेर्नका लागि तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै हाम्रो जुन बेललाई पनि तपाईँहरूले थिच्दिनु होला। त्यसो गर्नुभयो भने हाम्रो हरेक प्रोग्रामहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ सुस्मिताजी। ओके, हामी सुस्मिताजीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुस्मिताजी, स्वागत छ तपाईँलाई।
हजुर, thank you sir.
सन्चै हुनुहुन्छ नि?
हजुर, एकदम सन्चै आरामै छु।
कस्तो छ तपाईँको साङ्गीतिक व्यस्तता पछिल्लो समयको?
साङ्गीतिक व्यस्तता जे होस् राम्रै नै भइरहेको छ सर। चिन्ता गरेर बसिराख्नु पर्ने चाहिँ अवस्था छैन अहिले।
हजुर, दृष्टिविहीन हुनुहुन्छ होइन, तर पनि यति मिठो आवाजमा गीत गाउनुहुन्छ, हरेक मान्छेको हरेक दर्शक श्रोताको मनमुटुमा बसिसक्नु भएको छ।
धन्यवाद सर।
ओके, कसरी यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ होइन, जो अलिकति गाह्रो पनि छ यो फिल्ड त अलिकति चुनौतीको फिल्ड पनि हो होइन, र हजुर आफैमा दृष्टिविहीन हुनुहुन्छ, कसरी आँट आयो, कसरी हिम्मत आयो हजुरलाई यसमा?
मान्छेले एउटै मात्रै लक्ष्य लिएर अगाडि बढ्यो भनेदेखि एकदमै सफलताको शिखरमा चुम्नु सक्छ भन्ने एउटा कविता मैले पढेको थिएँ। अनि विशेष गरी त अब साङ्गीतिक क्षेत्रमा म पहिलादेखि नै रुचि पनि हो मेरो। अनि त्यसपछि अहिले सङ्घर्ष गर्दै नै यो अवस्थामा आइपुगेको छु। बिचमा धेरै समस्या हुन्छ मान्छेको जीवनमा, चुनौती आउँछ होइन, तर पनि त्यो कुराहरूलाई भन्दा पनि विशेष गरी चाहिँ मेरो दर्शक श्रोताहरूको मनमा भएको पीडाहरूलाई चाहिँ आफ्नोभन्दा उहाँहरूको पीडालाई चाहिँ मेटाउने जमर्कोमा म अहिले अगाडि सङ्गीतमा चाहिँ बढिराखेको हो।
जस्तो कति वर्षदेखि चाहिँ तपाईँको दृष्टि घुम्यो भनौँ न, कति वर्षको हुँदाखेरि घुम्यो कि अथवा जन्मजात नै यस्तो भयो हजुरको?
जन्मजात त होइन, म 6 वर्षको भएपछि मेरो आँखाको ज्योतिले चाहिँ मलाई धोका दिएर गयो।
हजुर, कस्तो लाग्यो त्यो समयमा जब तपाईँले आँखा होइन दृष्टि चाहिँ गुम्दाखेरि कस्तो महसुस भयो, कसरी त्यस्तो भयो, अचानक भयो अथवा कसरी त्यस्तो भएको थियो?
मलाई त खुसी लागेको थियो। मेरो चाहिँ यो के भन्दाखेरि अब एकै रातमा बिग्रेको, कुनै पनि समस्या बिना मेरो आँखाको ज्योतिले चाहिँ म सुतेको बेलामा मलाई छोडेर गएको हो। भोलिपल्ट बिहान भएपछि मात्रै थाहा पाएको। अनि खुसी हुनुको पनि कारण छुट्टै छ। अनि त्यो चाहिँ अब गाउँमा धेरै काम गर्नुपर्छ, बच्चा भनेर हुँदैन होइन। अनि मैले पनि काम गर्नु पर्थ्यो 6 वर्षको भए पनि।
6 वर्षको उमेरमा है?
हजुर। अनि मेरो भाइ थियो एकजना, अहिले ठुलो भइसक्यो। अनि उसलाई चाहिँ मैले डुलाउनु पर्थ्यो। अनि यदि मैले लडाएँ भने अनि ऊ चाहिँ रोयो भनेदेखि मम्मीले मलाई बेसरी पिट्नुहुन्थ्यो।
अनि त्यसरी आँखा बिग्रेपछि चाहिँ म ढुक्कै भएँ, किन भन्दाखेरि अब काम अराउनुहुन्न, मैले काम गर्नु पर्दैन भनेर म खुसी लागेको थियो क्या मलाई त्यतिखेर।
जस्तो यो क्षेत्रमा लाग्नु भएको छ, परिवारबाट सपोर्ट कस्तो छ त हजुरलाई अहिले होइन?
पारिवारिक सपोर्ट त उहाँहरूले भए त सक्दो गर्नुहुन्थ्यो, तर नभएको कारणले गर्दाखेरि अहिले त्यत्तिकै छ सर।
काठमाडौँ कति सालमा प्रवेश गर्नुभयो, कसरी प्रवेश गर्नुभयो यहाँ?
काठमाडौँ प्रवेश गरेको चाहिँ म 2 वर्ष भयो। खासमा चाहिँ म काठमाडौँमा मर्नुको लागि आएको थिएँ। अनि तर अहिले मेरो जीवनमा चाहिँ होइन मलाई बनाउने भनौँ अब सृष्टिकर्ताको चाहिँ छुट्टै एउटा योजना रहेछ भनेर म बुझ्छु होइन, म आस्था राख्छु ईश्वरप्रति। अनि त्यो भएकोले गर्दाखेरि अहिले जे होस् बाँचेँ दुःख सुख अनि सङ्घर्ष गर्दै अहिले यो क्षेत्रमा आइपुगेँ सर।
एकदमै दुःख लाग्दो कुरा जो मर्नका लागि काठमाडौँ आउनु भएको थियो, तर एउटा साङ्गीतिक फिल्डमा लागेर अहिले चर्चा कमाउँदै हुनुहुन्छ होइन? कसले चाहिँ राम्रो सपोर्ट गर्नुभयो काठमाडौँ आएपछि?
काठमाडौँ आएपछि मैले सबैभन्दा पहिला त दिया च्यानलको एकजना दाईसँग भेटेँ। अनि त्यसपछि उहाँलाई मेरो मनको कुरा सबै पोखेँ, किनकि म त मर्नु आएको मान्छे त हो, भोलि मर्दैछु होइन। अनि मलाई लाज सरम छैन, म सबै कुरा भनिदिएँ मैले उहाँ दाईलाई। अनि भनेपछि उहाँ पनि धेरै रुनुभयो। अनि त्यसपछि मेरो कुराहरूलाई चाहिँ उहाँले खिच्नुभयो अनि क्लिक लिनुभयो। अनि त्यसपछि युट्युबमा लगाइदिनु भयो। अनि त्यसपछि मलाई मायाहरू गर्नु थाल्नुभयो, दर्शकहरूले हेर्नुभयो, चिनजान हुँदै गयो। यसरी हो सर।
जस्तो तपाईँको दिया च्यानलसँग कसरी सम्पर्क भयो, कहाँबाट चाहिँ उहाँहरूसँग भेटघाट भयो?
दिया च्यानलसँग चाहिँ म काठमाडौँ आइसकेको 1 महिना भइसक्यो। म एकदमै चिन्तित थिएँ। मैले चाहिँ अब ठुल्ठुलो व्यक्तिले बसेको यो भूमिमा टेकेर मर्छु, तर मर्नुभन्दा अगाडि म कोहीसँग भेट्नुपर्छ भनेर मैले एकदमै मनमा सोचेको थिएँ। अनि रातिभरि रुन्थेँ म सुत्दाखेरि, अनि म दिनमा पनि एकदमै नरमाइलो लाग्थ्यो। अनि त्यसो हुँदा हुँदै घर फर्किने बेला भइसक्यो, मरिन पनि मान्छे पनि भेटाइनँ होइन। अनि त्यसो भएपछि एक दिन चाहिँ एउटा चर्चमा आउनु भएको थियो कि दाइ चाहिँ आउनु भएको थियो। अनि त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो चिनजान भयो। त्यतिखेर पनि हुन्थेन सायद, तर म आफैले चाहिँ त्यहाँ पागलपना जस्तो गीत गाउन थालेँ। अनि गीत गाउँदै थिएँ, मेरो आफ्नै शब्द सङ्गीत थियो त्यतिखेर। अनि त्यो सुन्नु थाल्नु भएपछि चाहिँ उहाँले आएर मसँग कुराकानी गर्नुभयो। अनि त्यसरी हाम्रो चाहिँ चिनजान भएको।
ओके, जस्तो होइन यहाँ आए पश्चात आउने बित्तिकै भनौँ न होइन, कसरी खाना बस्नको व्यवस्था एउटा हुन्छ नि, कसरी गर्नुभयो, को हुनुहुन्थ्यो कि सपोर्टर यहाँनिर काठमाडौँमा हजुरको?
काठमाडौँमा मेरो दाईहरू हुनुहुन्थ्यो, दाई दिदीहरू सबै यतै हुनुहुन्थ्यो। अनि त्यसपछि म उहाँहरूसँगै नै रहेँ।
ओके, जस्तो अहिलेसम्ममा कतिवटा गीत गाइसक्नुभयो त हजुरले?
अहिलेसम्ममा मेरो जम्मा गरी 1-2 दर्जन जति पुगिसक्यो सर।
2 दर्जन गीत गाइसक्नुभयो 2 वर्षको अवधिमा होइन?
हजुर।
हजुरलाई यो 2 दर्जन जति गीतमध्ये आफूलाई धेरै मन परेको गीत एउटा गाइदिनुहोस् न है।
गीतहरू मलाई छुटाउनु छैन, सबै राम्रो लाग्छ होइन। सबैले मलाई माया गरेर होइन एउटा उपहार दिनुभएको गीतहरू मैले आफूले लगानी गर्न सकेको छैन मसँग। अनि सबै मलाई राम्रै लाग्छ अनि राम्रो लाग्छ। तर पनि मैले अहिले ट्याक्कै मनमा आएको गीत चाहिँ यो चाहिँ आफ्नै जीवनसँग सम्बन्धित छ होइन। यो चाहिँ निरप्रसाद अङ्कलले शब्द सङ्गीत गर्नुभएको छ, अफगानिस्तानमा हुनुहुन्छ उहाँ। मेरो इन्टरभ्यू युट्युबमा हेरेपछि उहाँले बनाइदिनु भएको गीत हो यो। अनि त्यो गीतलाई म गाउन चाहेँ यो समय, सुनिदिएर सहायता गर्नुहोला। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। रहरले म यो धरतीमा आएको होइन, रहरले म यो धरतीमा आएको होइन। संसारका वस्तु सबै पाऊ भनी गुनासो छैन, हो भए पनि यो पीडा आँसु झार्या छैन, तर धोको थियो यो संसार हेर्न, आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
ओके, एकदमै राम्रो गीत छ, कता कता मन मुटु नै छोयो मेरो पनि हजुरको गीत सुन्दा सुन्दै होइन, एकदम स्याड हुन पुगेको छु म आफै पनि। र हजुरको लाइफमा मेल खाने गीत गाउनु भएको छ र यति राम्रो आवाजमा गीत गाउनु भएको छ र चर्चा पनि पाउनु भएको छ पछिल्लो समय। अहिले तपाईँको यो सफलता देखेर फ्यामिली के भनिराख्नु भएको छ, घर परिवारबाट कस्तो खालको चाहिँ कुरा आउँछ अहिले?
अहिले त अब मम्मीले भन्नुहुन्छ मेरो छोराछोरीहरूमध्ये तिमीले धेरै राम्रो काम गरेको छौ, अनि होइन अब परिवारमा जो चाहिँ कमजोरी हुन्छ उसकै बढी चिन्ता र माया लाग्ने रहेछ, तर पनि अहिले तिमीबाट धेरै चिन्ता हुन्थ्यो, अहिले त्यो चिन्ताको खाडललाई पुर्ने काम गर्दैछौ भनेर मलाई उल्टै धन्यवाद दिनुहुन्छ।
अहिले? अनि तपाईँलाई चाहिँ कस्तो खालको सोचाइ होइन, घर परिवारप्रति मलाई साह्रो परेको बेला सपोर्ट गरेन, अहिले चाहिँ जब म भएँ त्यो अवस्थामा केही आउँदैन तपाईँलाई त्यस्तो खालको थिङ्किङ?
नै, मलाई त्यस्तो लाग्दैन। मलाई पापा मम्मीले यो धरतीमा जन्म दिनु नै ठुलो कुरा हो मेरो लागि होइन। अनि सपोर्ट गर्नु त हुन्थ्यो नि, अब छैन नि त होइन। अनि मलाई थाहा छ मेरो परिवारको बारेमा, उहाँहरूले सक्नुहुन्थ्यो भने मलाई साफै गर्नुहुन्थ्यो, अनि मलाई दुःख लाग्दैन। बरु म आफैले चाहिँ उहाँहरूलाई केही गरेँ भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ सर।
ओके, जस्तो काठमाडौँको साङ्गीतिक यात्रामा लागेर यहाँको स्ट्रगल होइन, काठमाडौँको परिवेशमा सङ्घर्ष गर्न अझ गाह्रो होला होइन, अझ आफैमा तपाईँ त एउटा दृष्टिबिन तर एकदमै जोस जाँगर छ हजुरमा होइन, उत्साह छ, म केही गर्न सक्छु भन्ने एउटा खुबी पनि छ र आफूमा प्रकृतिले भोइस पनि दिएको छ हजुरलाई होइन। यहाँको अबको भावी योजनाहरू के छन् त?
भावी मेरो योजना चाहिँ यही अब साङ्गीतिक क्षेत्रमा नै केही गर्ने मेरो चाहना छ सर होइन। अब मलाई यसरी यो जुन हजुरले भनिराख्नु हुँदाखेरि एकदमै यसमा सङ्घर्ष गर्नुको लागि त विशेष गरी मलाई तपाईँहरूको एउटा हौसलाले पनि मलाई एकदमै मलाई एउटा इँटा बनेको छ होइन। माथिल्लो स्टेपमा चढ्नुको लागि म त्यत्तिकै मैले सङ्घर्ष गर्नु सकिँदैन। मान्छेलाई पैसाको मात्रै सहयोग पनि नहुँदो रहेछ सर होइन, भौतिक रूपमा मात्रै। अनि हरेक अब हाम्रो बौद्धिक रूपमा अनि हामीलाई मानसिक रूपमा पनि कसैले एक शब्द मात्रै हामीलाई राम्रो उत्साहको वचन दियो भने त्यो मर्नु लागेको मान्छे पनि फेरि बाँच्दो रहेछ सर।
कति वर्ष पुग्नुभयो हजुर अहिलेसम्मको उमेरको अलिकति मैले खोल्न चाहेँ?
होइन, ठिक छ। म अहिले 19 वर्ष पुगेँ सर।
19 वर्ष पुग्दै हुनुहुन्छ, अझ धेरै समय छ होइन, यो अवस्थामै धेरै प्रगति गरिसक्नु भएको छ र यहाँलाई धेरै धेरै होइन शुभकामना पनि छ यहाँको साङ्गीतिक यात्राको।
धन्यवाद सर।
जाँदा जाँदा के भन्नुहुन्छ दर्शक महानुभावलाई भन्दा पनि त्योभन्दा अगाडि हामी होइन आज हाम्रो भीम राईको एल्बम विमोचन भइरहेको छ यति बेला होइन, हामी यो कार्यक्रममा पनि सहभागी भएका थियौँ। हजुरले पनि आफै यसमा एउटा गीत गाउनुभएको छ उहाँसँग होइन, के भन्नुहुन्छ उहाँको एल्बमको विषयमा अलिकति?
उहाँको एल्बमको विषयमा चाहिँ मैले पनि गाएको छु यसमा। अनि त्यो चाहिँ यसरी हाम्रो दाइसँग चाहिँ चिनजान भयो। म यसरी नै सङ्घर्ष गर्दै जाने क्रममा एउटा प्रोग्राममा सुमन भन्ने दाइसँग भेट भएको थियो, उहाँको तर्फबाट चाहिँ भीम दाइसँग भेट भयो। त्यसपछि मेरो आवाज सुनेर उहाँले धेरै राम्रो प्रतिक्रियाहरू दिनुभयो र आफ्नो एल्बममा गीत गाउने चान्स पनि दिनुभयो। अनि आज त्यही विमोचनमा चाहिँ आज मलाई बोलाउनु भएको, धेरै राम्रो बनेको छ त्यो गीत। अब सबैजना हाम्रो दर्शकहरूको माझमा छिटै आइराखेको छ। अब
राइट, जस्तो अहिले अब हजुरलाई काठमाडौँमा बस्दाखेरि कसले सपोर्ट गरिराख्नु भएको छ होइन, सामान्य कुराहरूमा जस्तो खानादेखि लिएर हिँड्नको कुराहरू हुन्छ नि, यस्तो अवस्थामा कसले हेल्प गरिराख्नु भएको छ नि?
मेरो दाइ भाउजू हुनुहुन्छ यता, अनि उहाँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। अनि यसरी नै म्युजिकल फिल्डमा डोर्याउनको लागि चाहिँ मलाई थामी खुसी भाइ हुनुहुन्छ सर, दाइ भन्छु, अनि उहाँ हुनुहुन्छ, उहाँले एकदमै मलाई साथ दिइराख्नु भएको छ अहिले यताउता गर्नुलाई। अनि उहाँ चाहिँ राम्रो कम्पोज पनि गर्नुहुन्छ, शब्द पनि लेख्नुहुन्छ, अनि हाम्रो उहाँकै सङ्गीतमा अनि शब्द पनि रहेको थियो थोरै। अनि हाम्रो गीत पनि रेकर्ड भइसकेर भिडियो पनि अब बजारमा आउँदैछ, तयार भइराखेको छ।
ओके, यहाँहरूको यो जुन गीतको पनि सफलताको शुभकामना छ र जाँदा जाँदै के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई तपाईँ?
अब म काठमाडौँ आएँ, आइसकेर अब यति धेरै मैले सङ्घर्ष पनि गरिराखेको छु। यो सङ्घर्षको पाठमा मलाई तपाईँहरूको ठुलो साथ अनि सहयोग चाहिन्छ होइन। अब भन्छन् फुल फुलेको कसैले हेर्नु चाहन्छ भने त्यो फुललाई गोडमेल गर्ने काम पनि आफ्नो हुन्छ अरे। त्यही भएर यदि म बाँचेको देख्न चाहनुहुन्छ भने होइन, मलाई तपाईँहरूको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ। किनभने म चाहिँ गाउन चाहन्छु अनि गाउन पाइनँ भने चाहिँ मलाई एकदम भित्र छटपट हुन्छ होइन। अनि त्यसैले मलाई एकदमै अवसर पनि दिनुहोला र हरेक क्षेत्रमा मलाई सहायता गर्नुहोला। म भित्र यस्तो अब मसँग गर्नुपर्ने अरू नै केही छैन कि सर, अब हात खुट्टा छ मेरो होइन, म अब गरेर अरू कामहरू पनि मैले गर्नुको लागि बल छ, तर यही मेरो ज्योति गुमेको कारणले गर्दाखेरि अब म देख्न सक्दिनँ। त्यही भएर त्यो कामहरू गरेर चाहिँ म बाँच्न सक्दिनँ। त्यसैले अब एउटै मात्र मसँग चाहिँ सामान हो, त्यही आवाज छ। अनि यही आवाजलाई चाहिँ प्रयोग गरेर मैले म अनि मेरो म जस्तै साथीहरू हुन्छन् धेरै, त्यस्तो व्यक्तिहरूको लागि म बाँच्नु परेको हुन्छ। त्यसैले मलाई तपाईँहरूले सहायता गर्नुहोला, यो प्रतिभालाई यत्तिकै भित्र मर्न नदिनु होला। म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा चाहिँ यो आवाजलाई पुर्याउन चाहन्छु।
ओके, एकदमै राम्रो कुराहरू गर्नुभयो होइन, जस्तो यहाँको हरेक कुराहरू खोतल्नुभयो होइन, हामीलाई पोख्नुभयो र यहाँलाई धेरै धेरै धन्यवाद छ एकदमै महत्त्वपूर्ण समयको लागि।
Thank you sir.
दर्शकवृन्द, आज हामीले एकदमै रमाइलो त्यहाँदेखि महत्त्वपूर्ण उहाँको यथार्थ कुराहरू खोतल्ने प्रयास गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो सुस्मिता राई, गायिका भनौँ होइन, उहाँ एकदमै राम्रो गीतहरू गाउनुहुन्छ, उहाँको आवाजमा तपाईँले गीतहरू पनि सुन्नुभएको छ र जो दृष्टिविहीन हुनुहुन्छ तर उहाँको आवाजले जो कोहीलाई पनि प्रभाव पार्न सक्छ, सुमधुर आवाजकी धनी सुस्मिता राई हुनुहुन्छ हामीसँग र उहाँलाई उहाँको साङ्गीतिक यात्रा अथवा साङ्गीतिक भविष्यको उज्जवल भविष्यको हामी कामना गर्छौँ। सफलताको शुभकामना दिँदै हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला अनि हामीलाई पनि माया गरिदिनु होला। यहाँहरूको साथ सहयोग हाम्रो लागि र सुस्मिताजीको लागि झनै बढी होइन, यहाँहरूको साथ र सहयोगको आवश्यकता छ भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।